हेलो एभ्रिवान, नमस्ते, नाम सियोल and welcome back mini vlog. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म एकदम सन्चै छु। र आजको मेन भिडियो भन्नुपर्दा चाहिँ हजुरहरूलाई म फ्रीको टाइममा इटली र साम्बर बनाउने छु। र मैले चाहिँ यहाँनिर साम्बरको लागि चाहिने सबै सामानहरू कट गरिसकेको छु र यो काटेको भिडियो चाहिँ मैले लिन पाइनँ साथीहरू। र प्याज भयो, कढीपत्ता अनि टमाटर, हरियो खुर्सानी, धनियाँ र चाहिने मरमसलाहरू चाहिँ मैले सबै रेडी गरेको छु। र यो चाहिँ भेजिटेबल्सलाई मैले काटेर अघि बोइल गरेर पनि रेडी गरिसकेको छु साथी। र यता चाहिँ हाम्रो ग्यास अन गरेर मैले कराई बसाइसकेको छु साथीहरू। र चाहिने मसला ससला सबै मैले रेडी गरिसकेको छु। र यो चाहिँ स्पेसल भन्नुपर्दा साम्बर मसला हो, यो चाहिँ साम्बर मसला लाउनुपर्छ। र यो चाहिँ इम्ली हो साथीहरू, यो साम्बरमा चाहिँ इम्ली लाउनुपर्छ नि त, अनि त्यही भएर मैले सबै सामानहरू रेडी गरिसकेर दाल पनि मैले उमालिसकेको छु साथीहरू। र फाइनली अब चाहिँ यहाँनिर साम्बर बनाउनतर्फ लाग्दैछु। र मैले यहाँनिर तेल लगाइसकेको छु र चाहिने कुराहरू जिरा भयो, रायो भयो, चाहिने कुराहरू सबै लाएर मैले यसलाई फ्राई गर्दैछु साथीहरू। र यो उरद दाल भयो, चना दाल भयो र यसलाई म हल्का भुटेर म प्याज लाउँदैछु। र प्याज लाएर प्याजलाई प्याज, हरियो खोर्सानी अनि कढीपत्ता लाएर चाहिँ म यसलाई एकछिनसम्म भुट्नेछु र त्यस पछाडि प्याज लाउनेछु। यो प्याज चाहिँ यसको ब्राउन कलर भइन्जेलसम्म यसलाई फ्राई गर्नुपर्छ साथीहरू। र म फ्राई गर्दैछु साथीहरू।
र यसमा चाहिने साम्बर मसला, मेथी, हल्दी।
र साथीहरू फाइनली हाम्रो साम्बर चाहिँ रेडी भइसकेको छ। र यसमा मैले चाहिँ धनियाँ कट गरेर धनियाँ पनि माथि एउटा लगाइदिएको छु साथीहरू। र यसलाई एकछिनसम्म उमाल्नुपर्छ र हाम्रो साम्बर चाहिँ रेडी भइसकेको छ साथीहरू। यसको लुक्स यस्तो आइसकेको छ। र म चाहिँ अब यो यसलाई राखेर म इडलीतर्फ लाग्दैछु। इडली बनाउनुको लागि मैले यहाँनिर चाहिँ सबै सामान रेडी गरिसकेको छु। र यसमा हल्का तेल लाएर चाहिँ म यसलाई इडलीलाई यहाँ चाहिँ घोललाई लाउँदैछु र इडली पकाएर चाहिँ इडली और साम्बर खाने हो साथीहरू। एकदम टेस्टी हेल्दी हुन्छ यो इडली साम्बर चाहिँ। र मैले पानी पनि यहाँनिर उमालिसकेको छु र लगाएर पनि बसिसकेको छु साथीहरू। र फाइनली लुक चाहिँ हाम्रो यस्तो भएको छ साथीहरू, इडली और साम्बर। र मैले यहाँनिर चावल बनाएको थिएँ थोरै। र thank you watching for my video. हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब धेरै धेरै माया गरिदिनु होला।